In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
नमस्कार दर्शकवृन्द, दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकासका पक्षधरको सहयात्री, विकासका बाधक तत्त्वको खबरदारी, यो नै हो हाम्रो जिम्मेवारी। विकासका हरेक सवाल हाम्रा उत्तिकै प्राथमिकतामा पर्दछन्। आउनुहोस्, हातेमालो गरौँ, अब विकासका कुरा गरौँ। सबै खाले विकास क्रियाकलापसँग हामी तपाईँ दर्शकवृन्दलाई प्रत्यक्ष जोड्छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। विकासमा जनजनको सरोकार र सहभागिताको आवश्यकता छ। जनजनले भोगिरहेका समस्या हल हुनैपर्छ। हामी निरन्तर लागिरहनेछौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। जनजनको दैनिकी र समाजको अग्रगतिका खातिर हुने विकासका क्रियाकलापको स्थिति कहाँ के छ, कार्यक्रम डेभलपमेन्ट फोरमको अबको प्रस्तुतिमा हेरौँ एक रिपोर्ट।
गोर्खा भूकम्पपछि मुलुकभित्र र बाहिर रहेका समुदाय, सङ्घ संस्था सबै सबै एकजुट भएर क्रियाशील रहे। वर्षौंदेखि बालबालिकाका क्षेत्रमा क्रियाशील सेभ the children पनि भूकम्प प्रभावितहरूलाई आहतका बेलामा राहत दिन तल्लीन रह्यो। झट्ट हेर्दा बालबालिका र विकासका मुद्दामा मात्र केन्द्रित देखिए पनि सेभ the चिल्ड्रेनको म्यान्डेटभित्र यस्ता विपद प्रतिकार्यका कार्यहरू पनि प्राथमिकतामा रहन्छन्।
सेभ the children हामी नेपालमा आएको 1974देखि सेभ the children हामी काम गरिरहेछौँ, होइन सर? र सेभ the चिल्ड्रेनको म्यान्डेट हामी डेभलपमेन्ट मात्र होइन कि हामी ह्युमेनिटेरियनमा पनि हामी उत्तिकै हाम्रो ठुलो रेस्पोन्स हाम्रो छ। किनभने सेभ the चिल्ड्रेनको लागि ह्युमेनिटेरियन रेस्पोन्स काम गर्दाखेरि र हाम्रो यो के भन्छ, जति पनि जहाँ पनि डिजास्टरहरू भयो भने सेभ the children जहिले पनि हाम्रो म्यान्डेट अनुसार हामी रेस्पोन्सको लागि जहिले पनि गभर्मेन्टलाई हामी हेल्प गर्छौँ।
कुनै ठाउँमा, संसारको कुनै ठाउँमा चाहिँ यदि विपद भएको खण्डमा चाहिँ सेभ the चिल्ड्रेनको म्यान्डेटले के भन्छ भने हामी त्यो ठाउँमा जानै पर्छ। यदि हाम्रो कार्यक्रम रेगुलर कार्यक्रम होस् या नहोस्, हामी त्यो ठाउँमा विपदमा हामी जानुपर्छ।
सेभ the चिल्ड्रेनले विपद पूर्व तयारीका क्रममा नेपालगञ्ज, विराटनगर, बनेपा, काठमाडौँ लगायतका ठाउँमा राखिएका 5000 समुदायका लागि पुग्ने सामग्रीले वैशाख 12को भूकम्पपछि तत्कालै राहत उपलब्ध गराउन सहज भयो। भण्डारमा भएका बालबालिकाको न्यानो कपडा, स्कुल किट लगायतका सामग्रीहरू लिएर सेभ the children तुरुन्तै भूकम्प प्रभावित जिल्लाहरू गोर्खा र सिन्धुपाल्चोक पुग्यो।
वैशाख 12 गते आएको भूकम्पमा जुन मैले भने जस्तै हाम्रो सेभ the चिल्ड्रेनको प्रिपोजिसनिङ हाम्रो किट्सहरू हाम्रो वेयर हाउसबाट हामीले तुरन्तै लग्न सफल भयौँ र जनतामा हामीले गोर्खा पहिला सुरु सबभन्दा एपिसेन्टर भएको गोर्खा जिल्ला र मोस्ट अफेक्टेड सिन्धुपाल्चोक, त्यो दुईटा जिल्लामा हामीले तुरन्तै मोबिलाइज गर्न सक्यौँ।
विशेष गरी सेभ the children बालबालिकासँग जोडिने संस्था भएकाले पनि यसको प्राथमिकतामा विद्यालय र बालबालिका परे। भूकम्पबाट सबैभन्दा बढी प्रभावित हुने बालबालिकाहरू नै हुन्, किनकि उनीहरू यस्ता विपदबारे बुझ्न सक्ने अवस्थामा पुगिसकेका हुँदैनन्। भूकम्पबाट प्रभावित बनेका आफ्ना बाबुआमा राहत लिन जानुपर्ने भएकाले बालबालिकाको हेरचाह यस्तो बेलामा गौणमा पर्छ। त्यसैले पनि सेभ the चिल्ड्रेनले भूकम्प लगत्तै विभिन्न ठाउँमा बालबालिकाहरूलाई खेलाउने र त्रासबाट भुलाउने उद्देश्यका साथ 61वटा चाइल्ड फ्रेन्डली स्पेस अर्थात् बालमैत्री स्थानहरू सञ्चालन गर्यो।
ऊ बच्चाको लागि एउटा खेल्ने ठाउँ, चाइल्ड फ्रेन्डली स्पेस भनेर पनि हामीले 61वटा जति हामीले बनायौँ त्यो बेलामा, र ताकि त्यो एरियामा चाहिँ हरेक आमा बुवाले आफ्नो बच्चाहरूलाई छोड्न सकोस्। त्यहाँ हाम्रो के भन्छ, ट्रेन्ड फेसिलिटेटरहरू हुनुहुन्थ्यो, होइन, उहाँले चाहिँ खेलाउने बच्चाहरूलाई, कलरिङ गराउने, ड्रइङ गराउने, ताकि जुन भूकम्पको एउटा उहाँले एक्सपिरियन्स गर्नुभएको चाहिँ बिर्सिन सकोस्, होइन, अर्कै डिफ्रेन्ट माध्यमबाट गीत गाउने, नाचगान गर्ने, त्यसबाट र दिनभरि त्यहाँ उहाँहरू बस्नुहुन्थ्यो र घर जानु भोलिपल्ट फेरि आउँथ्यो, खेल्थ्यो, रमाइलो गर्थ्यो, होइन। त्यसले गर्दाखेरि सबैलाई साइकोलोजिकली एउटा चाहिँ प्रोत्साहन जस्तो पनि भयो र उहाँहरू आउनु पनि रुचाउनु भयो बच्चाहरू सबै।
अहिले एक वर्ष बितिसक्यो। अहिले हालसाल हामीले एक महिना अगाडि हामीले सर्वे एउटा गरेको थियौँ।
हैन भन्दाखेरि त्यो डर र त्रास अहिले पनि छ। हामीले चाहिँ झन्डै झन्डै 680 बालबालिकालाई चाहिँ हामीले त्यो रिसर्चमा हामीले गर्दाखेरि 25% बालबालिकाले के भन्छ भने म अहिले पनि, हामी अहिले पनि राति चाहिँ हामीले नराम्रो नराम्रो सपना देख्छौँ, डर लाग्दो सपनाहरू देख्छौँ 25%ले। र झन्डै झन्डै 60% बालबालिकाले के भन्छन्, ठुलो आवाजदेखि अहिले पनि हामी डराउँछौँ। भन्नुको अर्थ के भन्छ, बालबालिकामा त्यो त्रास र जुन मानसिक तनाव जुन चाहिँ छ त्यो अहिले पनि कायमै छ। अब के भन्छ, डिग्री मात्रै हो, पहिला यति थियो भने अहिले यति होला, तर चाहिँ डिग्रीमा चाहिँ अहिले पनि।
बिस्तारै भूकम्पीय त्रास कम हुँदै गएपछि सरकार पनि विद्यालय सञ्चालन गर्ने तयारीमा जुट्यो। तर विद्यालय ध्वस्त छन्, कतै भित्र बसेर पढ्न सक्ने अवस्था छैन। वर्षायाम सुरु भइसकेकाले बाहिर बसेर पढ्न सक्ने अवस्था पनि थिएन। यसैलाई मध्यनजर गर्दै सेभ the चिल्ड्रेनले विभिन्न स्थानमा टीएलसी अर्थात् अल्पकालीन अध्ययन केन्द्रहरू खडा गर्यो।
सुरुमा त 1-1.5 महिना जति त हामीले इमिडिएट इन्टरभेन्सनै गऱ्यौँ, यो बेसिक निड्स चाहिने। अनि त्यसपछि सरकारले स्कुल पनि सुरु गर्नुभयो, हैन। अब तिमीले 1 महिनाभित्र हजुरले स्कुल सुरु गर्नुपर्छ भनेर स्कुलहरू सबै सञ्चालन भयो। र स्कुल कसरी पढाउने त भन्दा स्कुलहरू भत्किएको छ, र त्यसको लागि के चाहियो, टेम्पोररी लर्निङ सेन्टर। र त्यो टेम्पोररी लर्निङ सेन्टर पनि हामीले बिस्तारै बिस्तारै बनाउँदै गयौँ। र अहिले आएर हामीसँग झन्डै झन्डै 580वटा जति temporary learning centre save the चिल्ड्रेनले अहिले हामी सञ्चालनमा ल्याएका छौँ। र त्यसलाई बिस्तारै पहिला बनाउँदाखेरि त खालि छाप्रो एउटा के भन्छ टेन्टले मात्र छोपेको थियो, होइन, टारपोलिनले मात्रै। र पछि बिस्तारै पानी पर्न थाल्यो र त्यसको ड्युरेबिलिटी पनि हामीले बिस्तारै इम्प्रोभाइज गर्दै गयौँ। त्यसलाई हामीले छानाले, टिनले छायौँ, होइन। अनि जाडोको लागि हामीले विन्टराइजेसन, के भन्छ, मड प्लास्टरिङहरू गऱ्यौँ ताकि बच्चाहरूलाई भित्र चिसो नहोस्, पानीले नभिजोस् भन्ने। अलि बलियो गर्दै गर्दै हामीले अहिलेसम्म यो 580वटा जति हाम्रो टेम्पोररी लर्निङ सेन्टर चाहिँ पूर्ण रूपमा सञ्चालन भइरहेको छ।
बिस्तारै जाडो बढ्दै थियो। भूकम्प प्रभावितहरू टिनमुनि बसेका कारण चिसोले एकातिर बालबालिका प्रभावित हुने अवस्था थियो। यसैलाई मध्यनजर गर्दै सेभ the चिल्ड्रेनले सरकारसँगै 1500 मिटर माथिका 15,000 भन्दा बढी समुदायलाई न्यानो कपडा वितरण गर्यो।
विन्टराइजेसनको कुरा आउँदाखेरि चाहिँ झन्डै झन्डै हामीले 15,000 फ्यामिली जति हामीले सपोर्ट गऱ्यौँ, जुन कि 1500 मिटरभन्दा माथि बस्ने जनताहरूलाई चाहिँ जाडोको मौसममा वार्म क्लोथ्स, होइन, न्यानो कपडाहरूको लागि हामीले सपोर्ट गऱ्यौँ। त्यो पनि हामीले कसरी मोडालिटीमा गऱ्यौँ भन्दाखेरि जहाँ जहाँ अलिकति मार्केट एक्सेस छैन, होइन, त्यहाँ चाहिँ हामीले सिधै सामानहरू नै काठमाडौँबाट हामीले बनाएर हामीले लग्यौँ, होइन, एउटा प्याकेज बनाएर। जहाँ जहाँ मार्केट छ त्यहाँ त्यहाँ मार्केटमा चाहिँ हामीले भाउचरको सिस्टममा हामीले भाउचर दिन्छौँ उहाँहरूलाई, होइन। अनि उहाँले त्यो भाउचर गएर चाहिँ यो मार्केटमा जहाँ जहाँ हामीले आइडेन्टिफाई गरेको पसलहरू, कपडा लिने पसलहरूमा चाहिँ उहाँले एक्सचेन्ज गर्न सक्नुहुन्छ र न्यानो कपडाहरू उहाँले पाउन सक्नुहुन्छ।
यस्तो भाउचर प्रति परिवार 13,000का दरले वितरण गर्यो सेभ the चिल्ड्रेनले। यसपछि पुनर्लाभका कार्यक्रम सञ्चालनका लागि विभिन्न निकायसँगको सहयोगमा सञ्चालित कार्यक्रमबाट 6 लाख भन्दा बढी व्यक्तिहरूसम्म पुगिसकेको छ सेभ the children.
55 million जति हामीले रेज गर्न पनि सकिसकेका छौँ, होइन। र त्यसले चाहिँ हाम्रो के भन्छ रेस्पोन्समा धेरै नै मद्दत पुर्याएको छ र हामीले लगभग लगभग झन्डै झन्डै 6 लाख जति हामी पुगिसकेका छौँ, के भन्छ प्रभावित व्यक्तिहरू। र त्यसमा झन्डै झन्डै 3.5 लाख बच्चाहरू पनि हामी बालबालिकामा हामी पुग्न सकेका छौँ। र जुन तपाईँहरूले के भन्छ यो हाम्रो टिएलसीबाट मात्रै नै स्कुलहरू विद्यार्थीहरू पढ्ने झन्डै झन्डै 2 लाख जति त त्यो टिएलसीमा अहिले पढ्नुहुन्छ बच्चाहरू। भनेपछि एउटा ठुलो अचिभमेन्ट हामीले के भन्छ यो सपोर्टले गर्दाखेरि पनि we are very happy कि
6000 घर तत्काल बनाउन सक्ने क्षमतासहित राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सहकार्यका लागि कुरिरहेको सेभ the चिल्ड्रेनले सन् 2018 सम्म विभिन्न पुनर्लाभका कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको छ।
अहिलेको रूपमा चाहिँ अहिलेको स्थितिमा के छ, जुन नेसनल रिकन्स्ट्रक्सन अथोरिटी छ, अब त्यसमा चाहिँ केही ब्युरोक्रेटिक इस्युहरू आएको छ। अब सक्दो चाहिँ त्यो इस्युहरू सल्भ हुन्छ भन्ने मानिन्छ, तर कसै पुनर्निर्माणको क्रममा चाहिँ मलाई कस्तो लाग्छ भने यो समय चाहिँ लाग्छ।
होइन, किनभने एउटा चाहिँ जुन यो अथोरिटी सेटअप गरेको छ, त्यो नयाँ अथोरिटी हो। अब त्यसले धेरै मन्त्रालयहरूसँग समन्वय गर्नुपर्छ, कोअर्डिनेसनको कुराहरू छन्, रिसोर्सेसहरू डिस्ट्रिब्युसन र कलेक्सनको कुरा आउँछ। भनेपछि हामीले कसरी ल्याउँछौँ भने सामान्य रूपमा नहेरिकन मात्र होइन कि यो समस्याहरू चुनौतीहरू आउँछन् भन्ने त्यो हिसाबले लिनुपर्छ। किनभने सबैको आशय र त्यो के भन्दाखेरि पुनर्निर्माण छिटो होस् भन्ने चाहिँ सबैको चाहना हो।
2018सम्म हाम्रो टार्गेट छ र अहिले चाहिँ हामी बढी फोकस भनेको तिनवटामा छौँ। एउटा चाहिँ रिकन्स्ट्रक्सन होइन, हामी रिकन्स्ट्रक्सनमा हामीले अहिले चाहिँ यो नेपाल के नेसनल रिकन्स्ट्रक्सन अथोरिटीसँग हामी के भन्छ सँगै हामीले के भन्छ अप्रुभलको लागि हामी पेस गरेका छौँ होइन। उहाँले हाम्रो डकुमेन्ट रिभ्यू गर्दै हुनुहुन्छ र हाम्रो अप्रुभल हुने बित्तिकै हामी के भन्छ रिकन्स्ट्रक्सन हामी काम गर्न सक्छौँ। लगभग हामीसँग घर बनाउनको लागि लगभग लगभग 6000 घरको लागि चाहिँ हामीसँग फन्ड रेज भइसकेको छ। यही फन्डबाट हामीले तुरन्तै मोबिलाइज गर्न सक्छौँ र त्यसमा चाहिँ झन्डै झन्डै 1600वटा घरको लागि चाहिँ हामी तुरन्तै काम गर्न सक्छौँ। त्यो चाहिँ अहिले चाहिँ हामी के भन्छ कमिटेड मनी छ हामीसँग होइन। र साथसाथै चाहिँ लगभग लगभग 6000 यो के भन्छ कार्पेन्टर भयो होइन, डकर्मीहरूलाई चाहिँ ट्रेनिङ गर्नको लागि हामीले सुरु गरिसकेका छौँ र उहाँहरू पनि यसबाट ट्रेन हुनुहुन्छ। यो अहिले ट्रेनिङ गरेर के भन्छ हाम्रो ट्रेनिङले गर्दाखेरि चाहिँ पछि उहाँहरूलाई घर बनाउनको लागि धेरै नै सजिलो, किन सरकारले पनि अहिले पैसा बाँड्ने सुरु हुन गइसकेको छ होइन। र त्यो ट्रेनिङले गर्दाखेरि उहाँले तत्कालै तुरन्तै ट्रेनिङ सुरु गर्न सक्नुहुन्छ। र सेकेन्ड वान भनेको स्कुलहरू, अझै अब अस्थायी के भन्छ शिक्षा केन्द्रमा त बच्चाहरू पढिरहनु भएको छ, तर मोहन चाहिँ हामी मोर पर्मानेन्ट बिल्डिङहरूलाई चाहिँ हामीले जोड गरिरहेको छौँ र डेफिनेटली हामी अझै स्कुल म्यानेजमेन्ट कमिटी र डिस्ट्रिक्ट एजुकेसन अफिसरसँग मिलेर हामी अझै थप स्कुलहरू पनि हामी बनाउँदैछौँ र साथसाथै हेल्प पोस्टहरू।
मानवीय सेवाका लागि अहोरात्र खटिरहने यस्ता सामाजिक संस्थासँगको सम्बन्ध र समन्वयमा सरकार अलि बढी लचिलो हुन सके प्रभावितहरूले चाँडोभन्दा चाँडो पुरानोभन्दा पनि राम्रो अवस्थामा फर्कन सक्नेमा कुनै सन्देह छैन।
हो दर्शकवृन्द, प्रस्तुत रिपोर्टमा हामीले उठान गरे जस्तै यस्ता विकासका क्रियाकलापहरू अब समस्या होइन, समाधान हुन सक्नुपर्छ। भएन भएन मात्र होइन, अब त हुनुपर्छ भनेर खबरदारीसँगै यसरी हुनुपर्छ भनेर दिशानिर्देश गर्ने कार्यक्रम हो डेभलपमेन्ट फोरम। जनजनले भनौँ विकास मेरो अधिकार, विकास मेरो सरोकार। जनसरोकारको विकास अभियानमा तपाईलाई प्रत्यक्ष जोड्दैछौँ हामी फेरि यो अर्को सामग्रीका साथ।
सन् 2011 देखि नेपालमा सक्रिय अन्तर्राष्ट्रिय गैरसरकारी संस्था हो we world. विशेष गरी बालबालिका लक्षित कार्यक्रम सञ्चालन गर्दै आएको we वर्ल्डले गोर्खा भूकम्पपछि आफ्ना सम्पूर्ण स्रोत साधन र जनशक्तिलाई राहत, पुनर्लाभ र पुनर्निर्माण कार्यक्रममा लगायो। गुणस्तरीय शिक्षा र बाल संरक्षणका मुद्दालाई नजिकबाट नियाल्दै उपयुक्त क्रियाकलाप सञ्चालन गर्दै आएको we वर्ल्डको ध्यान भूकम्पपछि विद्यालयतर्फ केन्द्रित भयो।
हामी चाहिँ बेसिकली शिक्षा र बाल सुरक्षाको विषयमा एकदम लागेर काम गर्ने संस्था होइन। तपाईँको भूकम्प जाने बित्तिकै हाम्रो ध्यान चाहिँ कता केन्द्रित भयो भन्दाखेरि विद्यालयतिर केन्द्रित भयो। अनि त्यतिखेर तुरुन्तै तपाईँको भूकम्प गएपछि तुरुन्तै हामी हाम्रा सेवा क्षेत्रहरूमा गयौँ, विद्यालयहरूमा गयौँ। त्यसपछि विद्यालयमा त त्यतिखेर अवस्था दयनीय थियो। त्यसपछि तुरुन्त हामी समुदायमा पनि हेऱ्यौँ। त्यसपछि त्यतिखेरको तत्कालीन आवश्यकता के हो त्यो महसुस भयो त्यहाँ गइसकेपछि, हेरिसकेपछि। अब त्यतिखेर सुरुमा त हामी खाली हातै गयौँ, समुदायमा केही नलिकन गयौँ होइन। त्यतिखेर यस्तो चाहिन्छ के हो त आवश्यकता भन्ने बुझ्नलाई नै हामीलाई केही समय लाग्यो। तर उहाँले भन्नुभयो जस्तै तुरुन्त एउटा अवस्था आकलन भइसकेपछि चाहिँ हामीले तुरुन्त समुदायमा केही रिलिफको सामग्रीहरूसहित सपोर्ट गऱ्यौँ।
भूकम्पपछि बालबालिका र विद्यालयलाई लक्षित गर्दै क्षति र समुदायको आवश्यकता पहिचान गरिसकेपछि उनीहरूको रोजाइका राहत सामग्री पुर्याउन तल्लीन रह्यो we world.
We World is in Nepal since 2011. So during the earthquake we were here and we were implementing a 3 years project with local partners, and we were in Kathmandu Valley. So for this reason we intervene directly and immediately with emergency support project to schools. WeWorld is working on quality education and in schools. For this reason, we decided to maintain our intervention in the same sector, supporting schools, directors, Department of Education Office with the immediate support for the victims, for the children, for the families of the children, and for the buildings and reconstruction. So we started with the first rapid assessment with our local partners. We from Italy, because we are Italy-based, we also had the response team, and we started our first rapid assessment and our support to the communities.
यसरी वी वर्ल्डले काभ्रेको सडक नपुगेको ठाउँ डाँडापारीदेखि सिन्धुपाल्चोक र काठमाडौँको लप्सीफेदीमा जिल्ला दैवी प्रकोप उद्धार समितिसँगको समन्वयमा राहत वितरण गर्यो, जस अन्तर्गत पाल, खाद्य सामग्री, टेन्ट लगायतका सामग्री 4370 जनाभन्दा बढीसम्म पुग्यो। यसपछि भत्किएका विद्यालयमा बालबालिका बसेर पढ्न सक्ने अवस्था नदेखिएपछि वी वर्ल्डले अल्पकालीन सिकाइ केन्द्र अर्थात् टेम्पोररी लर्निङ सेन्टर TLC निर्माणमा सहयोग गर्यो, जस अन्तर्गत काभ्रे, सिन्धुपाल्चोक र काठमाडौँको लप्सीफेदीमा 62वटा त्यस्ता केन्द्र निर्माण गर्यो।
We are more focused on children and community support, self-help group, supporting mothers and all the community, starting from children, trying to understand how they are, what is going on. They are going on daily basis at school. They had the temporary learning classing we built. Now we are building in this new recovery phases the new schools. But in between the temporary learning classes and the new schools building, they have the old school that it remains. They did not, according to several problems, they did not remove the old schools. They are living with a trauma on daily basis in front of them. They are going to school and they are remembering on daily basis what happened. So we are trying through several activities and with our local partners that are well integrated in the community, with community mobilizer and with the social workers, to support not just the children, but most of all the community to go on and to support us in rebuilding schools.
हामीले जम्मा तपाईँको 62वटा टिएलसीहरू बनायौँ 46वटा विद्यालयमा। टोटल 142वटा कक्षा कोठाहरूको चाहिँ निर्माण, तत्कालीन निर्माण गर्न हामी सफल भयौँ।
समुदायको प्रत्यक्ष सहभागितामा अब वी वर्ल्डले विद्यालय भवन पुनर्निर्माण गर्दैछ, तर सरकारको प्रक्रियागत झन्झटले गर्दा काममा ढिलाइ भइरहेको छ। एउटै काम सदर गर्न विभिन्न निकायमा दौडाउनु पर्ने बाध्यताले गर्दा काम भनेको समयमा सुरु गर्न नसकिएको दुखेसो पनि छ वी वर्ल्डसँग।
तत्काल हामीले काम सुरु गर्न सकेनौँ, किन भन्दाखेरि त्यहाँ जिल्ला जुन एउटा यो सरकारी संरचनाहरू छ नि, जस्तै एनआरए त्यतिखेर गठन भयो, प्राधिकरण गठन हुने बित्तिकै उसले डियुडिपिसीलाई अब तत्काल नक्सा पासहरू नगर्नु, अर्को निर्णय नहुन्जेलसम्म भनेर रोक्यो। त्यो हुँदाखेरि हाम्रो कार्यक्रमहरू रोकियो र हामी पनि के मार्फत जाने, कसरी गर्ने भन्नेमा एउटा अन्यलको अवस्था सिर्जना भयो। र अब त्यो अहिले पनि हामीसँग विद्यालय बनाउनको लागि भनेर पैसा छ, आएको छ, तर हामी फिल्डमा गएर काम गर्न सकिरहेको अवस्था छैन। समुदायसँग छलफल भइसकेको छ, कसरी गर्ने भन्ने मोडालिटी पनि भइसकेको छ।
यस पटकको वर्षायाम सुरु भइसकेको छ। अझै पनि विद्यालयको अवस्था उस्तै छ। भवन भत्किएको छ र कतै कतै बनेका टिएलसीमा बालबालिकाहरू पढिरहेका छन्। त्यस्ता पोहोर नै निर्माण भएका अल्पकालीन सिकाइ केन्द्रमै बसेर पढ्नुपर्ने बाध्यता पनि यस वर्ष बालबालिकाहरूको देखिएको छ। तर उइओलले अब विद्यालय पुनर्निर्माणका लागि आफ्नो सक्रियता बढाइसकेको छ। आगामी 3 वर्षसम्म सञ्चालन हुने पुनर्लाभ तथा पुनर्निर्माण कार्यक्रमपछि समुदायमा भूकम्पप्रतिको सचेतनामा वृद्धि भएको देखिनुका साथै संरचना भूकम्प थेक्ने खालका बन्नेमा उइओल विश्वस्त छ।
अब यसमा दुईटा पाटो छ। पहिलो, जति पनि भौतिक पुनर्निर्माण वा निर्माणको कार्यक्रमहरू हामी ल्याउँछौँ तिनलाई चाहिँ राम्रोसँग सम्पन्न गर्छौँ र ती भवनहरूले तपाईँको जुन भूकम्पीय जोखिम चाहिँ तिनले धान्छन् भन्ने एउटा छ। जति त्यो चाहिँ एउटा इन्फ्रास्ट्रक्चरको कुरो भयो। हामी जति गर्छौँ सरकारको सबै जे जे भूकम्प प्रतिरोध हुने जे जे टेक्नोलोजीहरू छ ती सबैको प्रयोग थ्रु त्यो एउटा मिलाउँछौँ र त्यहाँ चाहिँ हाम्रो भवनहरू देख्नुहुनेछ जुन चाहिँ भूकम्प प्रतिरोधक हुनेछन्, त्यो एउटा पाटो भयो। र त्यो हुँदाखेरि खालि भवनको मात्र होइन, विद्यालयसँग जोडिएर आउने अरू इन्फ्रास्ट्रक्चरहरू पनि, जस्तै पर्खालको कुरा हुनसक्छ, चर्पीको कुरा हुनसक्छ, होइन, तपाईँको खानेपानीको कुराहरू हुनसक्छ, त्यो एउटा कम्प्लिट प्याकेजमा चाहिँ हाम्रो विद्यालयहरूमा हामी सपोर्ट गर्छौँ, पहिलो कुरा। त्यही भएर त्यस्तो खालको विद्यालयहरू विवर्ल्डको भेट्नुहुनेछ। अर्को चाहिँ जुन समुदायमा एउटा चेतना हुन्छ नि, तपाईँको दैवी प्रकोपको बेलामा कस्तो खालको के गर्नुपर्ने हो वा यो भनेको के हो, हामीले कसरी ध्यान पुर्याउन सक्छौँ भन्नेमा चाहिँ हाम्रो समुदाय चाहिँ अलिकति सचेत भएको वा उहाँहरूले भूकम्प आउने बित्तिकै के गर्न हुने के गर्न नहुने वा अरू पनि दैवी प्रकोपका छन्। अब नेपाल दैवी प्रकोपीय जोखिममै भएको राष्ट्र हो, त्यो हुँदाखेरि ती कुराहरूमा चाहिँ हामी हेर्छौँ होइन।
विद्यालय भत्किएका छन्, घर भत्किएको छ, अवस्था सामान्यकरण हुनेतर्फ गएको अनुभूति सरकारले गरे पनि वास्तवमा आपतकालीन अवस्थाको अन्त्य भने भइसकेको छैन। अझै पनि इमर्जेन्सी अद्यावधिक छँदैछ। उता उइओल्डकी राष्ट्रिय प्रतिनिधि मारा बेर्नास्कोनी भन्नुहुन्छ, अब घर विद्यालय मात्र होइन, समुदायको मन समेत जोड्नुपर्छ र समुदायलाई आफ्नै लयमा फर्काउनुपर्छ।
Rebuilding schools doesn't mean to rebuild a space, a place. Rebuilding schools, usually schools is the heart of the community. So rebuilding schools means rebuild also a daily rhythm and what we can do again.
बालबालिकाको वर्तमान जति असहज बन्छ त्योभन्दा कैयौँ गुणा असहजता वर्षेनी थपिँदै जान्छ। सामाजिक विभेद, बेमेल र द्वन्द्वको सिर्जना गराउने या समयमै समस्या समाधानतिर गम्भीर भएर लाग्ने, यसबारे सबैको ध्यान जानु जरुरी छ।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेट्ने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्दछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँ आफ्ना सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।